नयाँ पाहुना आउनुभएको छ, सेलरोटी पोलिरहेको के काम चाहिँ यही हो साथीहरू, हाम्रो सेपको दाना है। यी पानी आछ, यो कहाँको पानी आइरहेछ खै। सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा साथीहरू। आजको फेरि पनि आज नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु म तपाईँहरूको सामु होइन। साथीहरू आजको भ्लगको सुरुवात साथीहरू मैले यहीँदेखि नै गरेको छु, क्वार्टरदेखि नै साथीहरू है। आज साथीहरू हाम्रो क्वार्टरमा चाहिँ नयाँ पाहुना आउनुभएको छ, यो देख्न सक्नुहुन्छ यहाँनिर। यी लियो, ए क्या कर रहा है इधर देख त, यो देख्न सक्नुहुन्छ साथीहरू। हो कुकुरको यस्तो मोटो छ क्या, पुरै मोटो छ। अनि यसले साथीहरू एउटा आँखा नदेख्ने रहेछ, यतापट्टि साइडको आँखा होइन, दाहिने साइडको आँखा चाहिँ फुला परेर रहेछ, यसको सेतो छ होइन। यता एक साइड मात्र देख्ने चाहिँ आँखा, पल्लोपट्टिको आँखा चाहिँ यसले देख्दैन साथीहरू, सेतो फुला परेर रहेछ। यो देख्न सक्नुहुन्छ, यस्तो मोटो छ कुकुर। फेरि नानीले फेरि रोटी लिएर दिँदैछ कि, नानीले फेरि रोटी लिएर दिँदैछ साथीहरू यो है। यो देख्न सक्नुहुन्छ कुकुर चाहिँ धेरै ऊ हो साथीहरू, यो बड्डो कुकुर हो है। यो कन्न देख्न सक्नुहुन्छ कत्रो छ यसको कन्न, यो मोटै मोटो छ क्या यो पुरा। अनि साथीहरू मेरो बुढीले चाहिँ भित्र के गरिरहेछन् है,
रोटी यो भात लग्दै दालसित मुसेर
बुढीले चाहिँ साथीहरू रोटी बनाउँदै रहेछन् अझै है। यो देख्न सक्नुहुन्छ, यो चाहिँ दिउँसो लन्च टाइमको लागि हो यो रोटी बनाएको है। यो देख्न सक्नुहुन्छ।
त्यहाँ दाल हालेर उ गरेर मुसेर लग्दै
आज चाहिँ साथीहरू बुढीले बिहानै है पुरा बिहानै पुरा सेलरोटी बनाइरहेको के।
मैले यो
म त सुत्दै थिएँ साथीहरू होइन, के बनाइराखन् बुढीले भनेर पुरा सेलरोटी पोलिरहेको के। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो
मम्मी अलिकति यो टाउको पनि मुछ्दै हाल।
नहाल्दै त्यो ड्याडीको थालीमा हाल के त्यो भात
यसमा यो सेलरोटी होइन।
नै
बाउको त्यसले खाने हो भनेर हो
खान त्यसले एउटा लगिदिन्छु।
अहिले भात खान्न है त्यो दाल ढुङ्गा हाल्दैछ है।
आज चाहिँ साथीहरू हाम्रो प्रदीप आएन यहाँ कमरामा सुत्न होइन, माथि नै भेनाहरूको क्वार्टरमा सुत्यो है हाम्रो प्रदीप, माथि नै सुत्यो। म त अघि नै फोन गरेको थिएँ, आज अहिले पनि आउन सायद खाना खानु चाहिँ अलिक पछि आउला। आज स्कुलको छुट्टी पनि रहेछ, त्यो भएर पनि अझ सुत्दैछ भन्नुहुन्थ्यो भेनाले, सुत्दै होला सायद है। साथीहरू हाम्रो काममा जाने टाइम पनि हुन लागिसकेको छ होइन, 8 बज्यो है। त्यो देख्न सक्नुहुन्छ घाम पनि एकदम राम्रो दामी घाम लागेको छ क्या आज है, बिल्कुल दामी घाम लागेको छ। फाइनली साथीहरू हामी अहिले काममा पुग्यौँ है। यो देख्न सक्नुहुन्छ हाम्रो काम साथीहरू है। यो छ, यसमा देवाल लगाउनु पर्ने छ साथीहरू यो है। यो देख्न सक्नुहुन्छ यहाँनिर होइन। काम चाहिँ यही हो साथीहरू हाम्रो। घर चाहिँ यो साथीहरू मालिकको होइन, यो नयाँ घर हो यो होइन, नयाँ बनाउँदैछ अझै, मिस्त्रीहरू लागिरहन्। यहाँ चाहिँ यो टोइलेटको गड्डा साथीहरू यो देख्न सक्नुहुन्छ, यसमा चाहिँ ढुङ्गा पुरै ढुङ्गा लगाएर है यो गड्डा चाहिँ अझै तयार भएको छैन कि साथीहरू। यसमा पनि यो चिनाइ गर्ने हामीले होइन। अब यो ढुङ्गा निस्क्यो भने तब चिनाइ सुरु हुने हो, यो ढुङ्गा निस्किने कहिले हो त्यो चाहिँ थाहा छैन है साथीहरू। ढुङ्गा फुटाल्ने चाहिँ मान्छेहरू लगाइरहेछ यहाँ होइन, यो देख्न सक्नुहुन्छ है। बाँकी काम चाहिँ यो साथीहरू हाम्रो यहाँ छ, अनि अगाडि पनि छ, उतापट्टि पनि छ, अलिकति देवाल लगाउनु पर्ने त्यहाँ हो। बाँकी साथीहरू यही हो हाम्रो काम होइन। सेपको दाना पनि साथीहरू यो देख्न सक्नुहुन्छ, सेपको दाना है, यी यस्तो भइसकेको छ कि सेपको दानाहरू होइन। सेप पनि खुब लागेको छ साथीहरू, यो देख्न सक्नुहुन्छ है। सेप ठिक लागेको छ दानाहरू, यो देख्न सक्नुहुन्छ, सेपै सेप लागेको छ कि। साथीहरू पानी आयो है, अहिले देख्न सक्नुहुन्छ पानी आछ। बिहान चाहिँ साथीहरू एकदम मौसम साफ थियो है, अहिले चाहिँ पानी आयो क्या, अहिले 4:45 बजीतिर पानी चाहिँ आइरहेछ झमाझम साथीहरू। त्यो भएर साथीहरू अहिले हामी चाहिँ अहिले ओत्तिया छौँ यहाँ होइन, यो देख्न सक्नुहुन्छ यहाँ मजासँग ओत्तिया छौँ है। काम चाहिँ साथीहरू यो हो होइन, भेना लाग्नुपर्छ त्यहाँ पर। म चाहिँ यहाँ लागेको छु साथीहरू यसमा है। यो सिँढी पनि बनाउनु पर्ने थियो, यो देख्न सक्नुहुन्छ है, तलदेखि लिएर यो सिँढी पनि बनाउँदै बनाउँदै आएको छु म यहाँ होइन। यो देवाल पनि लगाउँदै आएको छु साथीहरू, यो देख्न सक्नुहुन्छ होइन। यही हो काम साथीहरू। यहाँ चाहिँ अलिकता बादल गर्ने बित्तिकै पानी झमाझम आउँछ क्या, त्यो भएर होला क्या यो ठाउँलाई कुल्लु मनाली भन्ने। पानी चाहिँ एकदम बादल अलिकता आयो भने सर्र आइदियो भने पानी झमाझम हो क्या एकछिनमा है। अझै आउँदैछ पानी अलिअलि। यहाँ माथि चाहिँ साफ रहेछ, त्यहाँ सिधा माथि चाहिँ साफ रहेछ, कहाँको पानी आइरहेको छ खै थाहै लागेन क्या। झमाझम एकछिन भए नि बस्ने बनायो क्या हामीलाई। अब चाहिँ साथीहरू हामी लाग्छौँ काममा, पानी हल्का कम भइसकेको छ है। अब लाग्छौँ काममा हामी। यसलाई भ्याउनु पर्ने छ साथीहरू, यसलाई भ्याएर चाहिँ छुट्टी हुने हो।